नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षसहित अधिकांश पदमा पुरानै नेताहरू निर्वाचित भएपछि सुमना श्रेष्ठले असन्तुष्टि व्यक्त गरेकी छिन्। नवनिर्वाचित अध्यक्ष केपी शर्मा ओलीको जितप्रति टिप्पणी गर्दै उनले दलभित्र लोकतन्त्रको अभ्यास नहुनु नै देशको अहिलेको अवस्थाको कारण भएको बताएकी छिन्। सामाजिक सञ्जालमा लेख्दै श्रेष्ठले भनिन्, देशको यो हालत हुनुमा दलभित्र लोकतन्त्रको अभ्यास नहुनु नै हो। प्रधानमन्त्रीमा म्युजिकल चेयर रोक्न ठूलो राजनीतिक परिवर्तन आवश्यक छ। परिवर्तन सङ्ख्या मात्र होइन, राजनीतिक चेतनामा पनि हुनुपर्छ। उनले नागरिकभन्दा पार्टीप्रति बढी निष्ठा देखिने प्रवृत्तिप्रति पनि टिप्पणी गरेकी छिन्। 23 गते बिर्सन सक्ने नागरिक देशभन्दा बढी पार्टीको भयो। हामी साँच्चै 22-24 राज्यको जमानामा पुगेका छौँ, उनले लेखेकी छन्। बिहिबार केपी शर्मा ओलीले प्रतिद्वन्द्वी ईश्वर पोखरेललाई ठूलो मतान्तरले पराजित गर्दै एमाले अध्यक्षमा तेस्रो कार्यकालका लागि निर्वाचित भएका थिए। यद्यपि पोखरेल केन्द्रीय सदस्यमा भने निर्वाचित भएका छन्।